नगरले जुन तरिकाको हिजो दमन गरियो त्यो चाहिँ नि त्यहाँनिर यदि सबैजना मान्छे उशृङ्खल हुने हो भने भयावह स्थिति आउन सक्थ्यो। सत्य कुराको जित हुनलाई चाहिँ दुईजना मान्छेको आवश्यक पर्ने रहेछ। मैले चाहिँ अलिकति यो विषयमा बोल्नै पर्ने भयो हैन। तपाईहरुलाई के लाग्छ धारणा तपाईहरुको आफ्नो तरिकाले राख्न पाउनुहुन्छ। सत्य कुराको जित हुनलाई चाहिँ दुईजना मान्छेको चाहिँ आवश्यक, कस्तो आवश्यक मान्छेको आवश्यक पर्ने रहेछ भने एउटा सत्य बोल्ने मान्छेको आवश्यक पर्ने रहेछ र अर्को चाहिँ सत्य कुरा सुन्न सक्ने मान्छेको आवश्यक पर्ने रहेछ। यहाँ कुरा सत्य असत्य कसले बोलिरहेको छ, के गरिरहेको छ त्यो बारेमा तपाईले चाहिँ आफ्नो तरिकाले राय राख्न पाउनुहुन्छ। यहाँ इतिहास चाहिँ के साँची छ भने पढेर चाहिँ तपाईको राजा चाहिँ भइँदैन हैन। पढेको बुद्धिजीवी भएपछि राजा बनाउने भन्ने चाहिँ अहिलेसम्म अभ्यास कुनै इतिहासमा सुनिएको छैन। त्यो अब नयाँ आयो भने त्यो आफ्नो ठाउँमा रह्यो हैन। यो एउटा पहिला किंवदन्ती जस्तो एउटा भनाइ हो यो हैन। तर मङ्सिर 14 गते जुन नगरपालिकाले राष्ट्रिय परिचय पत्र वितरण गर्ने कार्यक्रम दुर्छिम माविको प्राङ्गणमा राखियो, त्यहाँनिर जे देखियो त्यसको बारेमा चाहिँ मैले थोरै हैन तपाईहरुमा यो के हो त भन्ने बारेमा चाहिँ यो बिल्कुल फेरि कस्तो हो भने मैले यो कुरा भनिरहँदा समाज चाहिँ तपाईकोमा यस्तो मान्छे भेटिन्छ कतिपय चाहिँ तपाईको समाज बिगार्नको निमित्त मात्रै जस्तो प्रस्ताव राख्ने, यो भएन भनेर प्रस्ताव राख्ने मात्रै। तर म चाहिँ के हो भने किन भएन या चाहिँ के गरिनु पर्थ्यो भन्ने पनि कुरा राय चाहिँ राख्ने मैले विचार चाहिँ गरेँ। जस्तै हिजो त्यहाँ देखियो लगभग 1300 समथिङ मान्छेको चाहिँ त्यहाँ राष्ट्रिय परिचय पत्र आएको र चाहिँ त्यहाँको कर्मचारीको कुरा सुन्दा चाहिँ लगभग तपाईँको चाहिँ नि एकजनाको त्यो बायो गर्नलाई लगभग 5 मिनट लाग्ने भएकोले त्यो हिसाब गर्ने भने 9-10 दिन चाहिँ सबै मान्छे आउने हो भने लाग्ने रहेछ बाँड्नलाई भन्ने आकलन सुन्यो। उहाँहरूले त्यो 10 दिन लाग्छ भने होइन, तर मैले चाहिँ नि 5 मिनट लाग्छ भनेपछि यसो सरदर हिसाब गर्दा त्यो रिपोर्ट देखियो 10 घन्टा दिनमा काम गर्ने हो भने। तर समस्या कहाँनिर आयो भने तपाईँको सीमित स्रोत साधन भइसकेपछि चाहिँ नगरपालिकाले के व्यवस्था गर्नु पर्थ्यो भने मैले देखेको कुरा हिजो गइसकेको कुरा हो, तर पनि सीमित स्रोत साधन थियो भने चाहिँ जस्तो दुर्छिम ठुलो वडा भएको हुनाले गर्दा यसलाई चाहिँ यति यति वडाको चाहिँ यो स्थानमा भनेर चाहिँ त्यो गरेर 2 दिन वा 3 दिनको त्यो व्यवस्था गरेको भए पनि अलिक सहज हुने देखिन्थ्यो। कि स्रोत साधन थपेर चाहिँ जनशक्ति थप गरिएको भएदेखि त्यसले चाहिँ एउटा टाढाबाट चाहिँ नि 3 घन्टा 4 घन्टा हिँडेर आउने मान्छेले सेवा प्राप्त गरेर घर जाने व्यवस्था हुन्थ्यो। उहाँहरू बिचमा 4 3:30 बजे पछाडि चाहिँ उहाँहरू हिँड्नुभयो होइन, घर पुगिँदैन भनेर। त्यो के कारणले घर हिँडियो भन्ने हुँदा पनि त्यहाँ के देखिन्छ भने नगरपालिकाको चाहिँ नि कमजोरी कहाँ देखिन्छ भने जस्तो त्यहाँनिर चाहिँ नि नगर प्रहरीमा चाहिँ चेन अफ कमान्डको बारेमा जानकारी थिएन या नगरपालिकाले ट्रेनिङ गराइएको थिएन भने त्यो चाहिँ ट्रेनिङ गराइदिनुपर्छ र त्यसको चाहिँ नि व्यवस्था गरेर फेरि जनतामा चाहिँ नि तपाईँको सेवामा पठाइदिनुपर्छ। होइन भने चाहिँ जुन त्यहाँ गतिविधि देखियो होइन त्यो चाहिँ बिल्कुल त्यो नगरवासीलाई चाहिँ सही जस्तो देखिँदैन थियो होइन। किनभने ज्येष्ठ नागरिक भनेको चाहिँ राष्ट्रले पनि सम्मान गरेछ, तपाईँहरू ज्येष्ठ नागरिक हो भनेर चाहिँ। तर त्यहाँनिर हात हालेको देखियो होइन, हातपात गरेको देखियो। त्यो कुराले चाहिँ नगर को सुशासनको बारेमा चाहिँ के हो त होइन, जसलाई सरकारले, नेपाल सरकारले पनि चाहिँ सम्मान गरेको छ त्यो मान्छेलाई चाहिँ नगर प्रहरीले हात हाल्न पाउने भनेपछि त्यो कस्तो खालको त्यो चेन अफ कमान्ड चाहिँ सिकाइएको थियो, कस्तो खालको चाहिँ नि ट्रेनिङ दिएको थियो होइन। एउटा समाजमा जाने मान्छे एउटा चाहिँ नि नगरको तर्फबाट चाहिँ नि अगाडि समाजमा चाहिँ नि जाने मान्छे जो चाहिँ नि नगरको सुरक्षाको निमित्त खट्छ, त्यो मान्छेले ज्येष्ठ नागरिकलाई हात हाल्यो भन्दाखेरि कस्तो हुन्छ होला। र यो विषयमा चाहिँ कस्तो हो नि, यो घटना घटिरहँदा चाहिँ मैले नगर प्रमुखज्यूलाई पनि कल गरेँ। उहाँको चाहिँ जवाब के पाइयो भने मेरो ब्याट्री सकियो अहिले भन्ने टाइपको गैर जिम्मेवारी तरिकाको उहाँको चाहिँ जुन पाइयो उत्तर, यो पनि चाहिँ नि नगर प्रमुखज्यूलाई तपाईँले गर्नुपर्ने जिम्मेवारी चाहिँ त्यो पुरा गर्नु पर्थ्यो कि, तपाईँको दायित्व निर्वाह चाहिँ गर्नु पर्थ्यो कि यो विषयमा तपाईँको नगरको प्रशासनले कुनै एउटा वृद्ध मान्छेहरूलाई हातपात गरिरहँदाखेरि तपाईँले मेरो ब्याट्री सकियो भनेर जिम्मेवारीबाट पन्सिनु भनेको त्यो कतिको तपाईँ नगर पिता भइरहँदाखेरि तपाईँको चाहिँ त्यो जिम्मेवारीले, तपाईँको त्यो ओहदाले कसरी चाहिँ नि त्यो माफी दिन्छ होला। यसको बारेमा नगरले सुशासनको बारेमा धेरै कुरामा सुध्रिन पर्ने देखिन्छ। त्यो भएको कारणले गर्दा हामीले यो बारेमा धेरै तपाईँहरूलाई सल्लाह सुझाव दिनु नपरोस्, तपाईँहरू मोमो भएर आफै पनि सुध्रिनका लागि म हार्दिक अनुरोध गर्दछु। र बाँकी रहेको कुरा चाहिँ के हो भने त्यो मैले गलत कुरा बोलेको हो भने म नेपालको प्रचलित कानुन बमोजिम म जुनसुकै कुनामा गएर चाहिँ नि जस्तोसुकै कठोर चाहिँ नि तपाईँको कानुनी दायरामा गएर चाहिँ नि सजाय भोग्न तयार छु। त्यहाँनिर आम मान्छेहरू चाहिँ नि उहाँहरूले देखिरहनु भएको छ त्यो के गतिविधि भएको छ, यसको बारेमा नगरले निष्पक्ष छानबिन गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यो भएकोले गर्दा कस्तो हो भने नगर प्रहरीले पनि चाहिँ नि गर्नुपर्ने जस्तो काम कर्तव्यको बारेमा होइन, जस्तो मानौ त्यहाँनिर कोही आएर उच्छृङ्खल भएछ भने त्यसलाई कसरी नियन्त्रण गर्ने, कस्तो टाइपको उसलाई चाहिँ सल्लाह सुझाव दिने या के गर्ने भन्ने बारेमा पनि त जानकारी त हुनुपर्छ होला होइन। कस्तो देखिन्छ भने तपाईँको चाहिँ नि नगरले जुन तरिकाको हिजो दमन गरियो त्यो चाहिँ नि त्यहाँनिर यदि सबैजना मान्छे उच्छृङ्खल हुने हो भने भयावह स्थिति आउन सक्थ्यो होइन। तर त्यहाँनिर चाहिँ नि हामीले चाहिँ नि जुन त्यो बिचमा भूमिका राख्यौँ त्यो बारेमा चाहिँ नि अरूले देख्नुपर्छ भन्ने होइन। तर पनि कस्तो हो भने नि तपाईँको नगर प्रहरी भइसकेपछि आफ्नो जिम्मेवारी हुनुपर्छ होइन, काम कर्तव्यको बारेमा जानकार हुनुपर्छ, त्यो कुरा बुझ्ने हुनुपर्छ होइन। मैले त्यहाँनिर आउनु भएको चाहिँ नि जुन सुरक्षा निकायको प्रमुखलाई भने यो गतिविधि ठिक हो त, यो के हो त भनेर भन्दाखेरि मैले तपाईँहरूको पनि जे भए पनि सुरक्षा अन्तर्गत परेपछि त तपाईँहरूको चाहिँ अन्तर्गत पनि पर्छ होला, यो तपाईँको अगाडि भइरहँदा चाहिँ के हो त भन्ने प्रश्न गर्दाखेरि यो गर्नु नहुने हो भन्ने त आयो। तर उहाँहरूले भनेको कुरा त्यहाँ लाग्थ्यो कि लाग्थेन त्यो थाहा भएन। तर त्यो गतिविधि चाहिनेको बारेमा नगरले यसको बारेमा छानबिन गरिनुपर्छ होइन। त्यो 3:30 बजे अफिस बन्द भएको हो या चाहिँ के कारणले चाहिँ या चाहिँ मान्छेलाई प्रस्टाइदिनुपर्छ, त्यहाँको सम्बन्धित कार्यालय प्रमुखले आएर या चाहिँ सम्बन्धित निकाय कोही त्यहाँको मान्छेले आएर चाहिँ ल यो कारणले आज बाँड्न सकिनँ, त्यसको निकास हुनु पर्यो नि त, हामी भोलि पनि यहाँ चलाउँछौँ या यो गर्न सकिन्छ तपाईँहरूले भनेर भन्नु पर्थ्यो होइन। त्यो नभनिकन 3:30 नभइकन लगभग 3:20 तिर त्यो राष्ट्रिय परिचय पत्र चाहिँ नि एउटा नगर प्रहरीले पोका पारेर भित्र लगियो र त्यो पछाडि चाहिँ नि ढोकामा उभिरहेको एउटा वृद्धलाई चाहिँ हातपात गरेको देखिन्छ त्यहाँनिर होइन। त्यो जुन ढोका खोल्ने शैली छ त्यसले चाहिँ नि के गर्छ होइन, यो चाहिँ नि नगरले चाहिँ नि यसको लागि के तपाईँहरूले न्याय दिनुहुन्छ होइन। त्यो पछाडि छलफल भइसके पछाडि फेरि एक चरण बाँडेर ठिक छ चाहिँ नि त्यो लाग्यो 8-9 बज्यो 10 बज्यो, तर के थियो भने त्योभन्दा अगाडि चाहिँ के के तरिकाले चाहिँ गर्न सकिन्छ यसको समाधान भनेर नगरको तर्फबाट पनि चाहिँ जिम्मेवार व्यक्तिहरू आएर चाहिँ यो गरौँ या चाहिँ हामी यसको सट्टामा भोलि गर्छौँ या पर्सि गर्छौँ भनेर भन्ने त्यो भूमिका पनि कसैले निर्वाह नगर्ने। तर एउटा जुन नगर प्रहरीले चाहिँ गरेको जुन त्यो तुच्छ व्यवहार छ, त्यसको बारेमा कतिजनालाई चित्त बुझाइ छ त, होइन? तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई लागेको कुरा चाहिँ नि के हो त? मैले गलत बोलेको हो कि नगरको तर्फबाट चाहिँ गलत गरिएको हो या त्यो कमी कमजोरी नगरले गरेको हो भन्ने बारेमा चाहिँ तपाईँहरूलाई लाग्छ, होइन? यस्तो कुराहरू सानो कुरा हो, तर कस्तो भने यसलाई व्यवस्थित गरेर लिएर जानु पर्थ्यो, होइन? कहिलेकाहीँ मान्छे हो, गलत हुन्छ, गल्ती हुन्छ, तर कस्तो हो भने यस्तो गल्तीहरूबाट चाहिँ पाठ सिक्न पर्छ, होइन? त्यो भएकोले गर्दा चाहिँ।